आज हामीले चेक अनादरको सम्बन्धमा त्यस्ता महत्त्वपूर्ण प्रश्नहरूको बारेमा चर्चा गर्दैछौँ। चेक अनादर मुद्दा भनेको के हो, यसको बारेमा क्लियर गरिदिनुहोस् भनेर प्रश्न गर्नुभयो। चेक अनादर सम्बन्धमा मैले यसअघि नै धेरै भिडियोहरू बनाइसकेको छु, तपाईँले ती भिडियोहरू हेर्न सक्नुहुन्छ। समग्रमा र छोटोमा भन्नुपर्दा कुनै एउटा व्यक्तिले अर्को व्यक्तिलाई पैसा दिएको रहेछ, चाहे त्यो नगद होस् या चेकबाट होस् या बैंकिङ प्रणालीबाट होस्। त्यो दिने व्यक्ति के भयो भने साहु भयो र लिने व्यक्तिले ऋणी भयो। अब ऋणीको दायित्व के हुन्छ भने त्यो सर्टेन एमाउन्ट, त्यो जुन पैसा हुन्छ त्यो उसले दिएको भाखाभित्र फिर्ता गर्नुपर्ने हुन्छ। त्यो ऋणीको दायित्व के हुन्छ भने त्यो पैसा रिटर्न गर्नुपर्ने उसको दायित्व हुन्छ। यदि कुनै कारणवश उसले पैसा रिटर्न गर्न सकेन र उसले के गर्यो भने चेक काटेर दियो, ऋणीले साहुलाई चेक काटेर दियो कि यही चेक लिएर जानुस्, ब्याङ्कमा साट्नुहोला भनेर गयो। तर त्यो साहुले, धारक भन्छ त्यसलाई, त्यो साहुले पैसा साट्न जाँदाखेरि ब्याङ्कमा उसको पर्याप्त रकम छैन भनेर ब्याङ्कले भन्यो। अब ब्याङ्कमा पर्याप्त रकम, पर्याप्त मौजात नभइसकेपछि ब्याङ्कले के गर्छ भने त्यो चेक अनादर हुन्छ र त्यो चेक अनादर गरेको रिपोर्ट दिन्छ, चेक बाउन्सको रिपोर्ट दिन्छ र त्यही चेक बाउन्सको रिपोर्टको आधारमा साबिकको विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 क बमोजिम चेक अनादरको मुद्दा सिधै अदालतमा गएर मुद्दा दर्ता गर्न सकिन्छ। जसमा के हुन्छ भने ऋणीले पैसा दिएन र उसले चेक दियो, तर चेक दिँदाखेरि पनि के गर्यो भने उसको खातामा पर्याप्त रकम नरहेकोले उसले चेक दियो र त्यो चेक बाउन्स भयो, चेक अनादर भयो, जसले गर्दाखेरि चेकको रकम भराइ पाऊँ र त्यसलाई चेक अनादर कसुरमा सजाय गरी पाऊँ भनेर जिल्ला अदालतमा मुद्दा दायर हुन्छ। त्यसैले नै चेक अनादरको मुद्दा भनिन्छ। अर्को प्रश्न हेरौँ, चेकको समय कति वर्ष पुरानो हो? मेरो चेक 7 वर्ष भयो, जानकारी पाऊँ भनेर प्रश्न गर्नुभयो। यदि चेक काटेको, चेक बाउन्स गरेको 7 वर्ष बितिसक्यो भने त्यो आधारमा मुद्दा दर्ता गर्न मिल्दैन। त्यसको हदम्याद भनेको 5 वर्ष मात्रै हुन्छ। चेक बाउन्स गराएको मितिले 5 वर्षभित्र चेक अनादरको मुद्दा दर्ता गर्न सकिन्छ। त्योभन्दा पुरानो चेक रहेको छ भने त्यसबाट कुनै पनि मुद्दा मामला लाग्दैन। अर्को प्रश्न हेरौँ, सर मेरो चेक 10 वर्ष जति भयो, चेक बाउन्स गरेको छैन, पैसा पनि दिएको छैन, के गर्न सकिन्छ भनेर प्रश्न गर्नुभयो। चेक 10 वर्ष बित्यो, त्यसै पनि हदम्याद गयो, यो बाउन्स गरेको छैन, कार्यविधि पनि पुरा भएको छैन, त्यसले गर्दाखेरि 10 वर्ष भयो, त्यसमा त्यो बाउन्स पनि छैन भनिसकेपछि त्यो चेकको आधारमा केही पनि गर्न मिल्दैन। अब यदि उसले पैसा दिएन भने त्यसको लागि कानुनी रूपमा कुनै पनि किसिमले कारवाही गर्न सकिँदैन। कि त उसले अब मैले यसरी फलानु मितिमा लिएको थिएँ फेरि चेक लिन पर्यो, अथवा त्यो उसले तमसुक गरिदिएको छ भने, तमसुक गरेको कागज छ भने त्यो कागजको आधारमा पनि मुद्दा दर्ता गर्न सकिन्छ। तर अहिले यही चेकको आधारमा कुनै पनि किसिमको कारवाही गर्न सकिँदैन। अर्को प्रश्न हेरौँ, सर चेक छैन तर वकिलद्वारा लेखिएको कागज छ, यसको माध्यमबाट कुनै मुद्दा दर्ता गर्न सकिन्छ कि सकिँदैन भनेर प्रश्न गर्नुभयो। चेक छैन तर तमसुक लेखक छ, वकिलले लेख्ने भनेको तमसुक लेखक होला, त्यो तमसुक कपाली तमसुकको आधारमा मुद्दा दर्ता गर्न सकिन्छ। तर पनि त्यो भनेको त्यसको कार्यविधि पुरा भएको हुनुपर्छ। त्यो कार्यविधि के हुन्छ भने सम्बन्धित स्थानीय तह वा स्थानीय तहको वडा समितिको कार्यालयमा लगेर दर्ता गर्नुपर्ने हुन्छ। यदि दर्ता गरिएको छ भने त्यो तमसुकले मान्यता पाउँछ र त्यही कागजको आधारमा, त्यही तपाईँको वकिलले लेखेको कपाली तमसुकको आधारमा मुद्दा दर्ता गर्न सकिन्छ। तर त्यो दर्ता गर्दाखेरि त्यसको म्याद भनेको 10 वर्ष हुन्छ। 10 वर्षभित्र नै सम्बन्धित जिल्ला अदालतमा गएर मुद्दा दर्ता गर्नुपर्ने हुन्छ। अर्को प्रश्न हेरौँ, कोर्ट फिस लाग्छ कि लाग्दैन भनेर प्रश्न गर्नुभयो। यसको तात्पर्य चेक अनादर मुद्दामा कोर्ट फिस लाग्छ कि लाग्दैन भनेर प्रश्न गर्नुभयो। चेक अनादर मुद्दामा के हुन्छ भने फिरा दस्तुर 200 रुपियाँ मात्रै लाग्छ, त्यसभन्दा बाहेक कुनै पनि किसिमको कोर्ट फिस लाग्दैन। चेक अनादर भनेको दुनियाँवादी फौजदारी मुद्दा हो, भनेको व्यक्तिले दायर गर्ने फौजदारी मुद्दा। फौजदारी भइसकेपछि त्यहाँनिर कोर्ट फिस लागेन, 200 रुपियाँ फिरा दस्तुर मात्रै लाग्छ। अर्को प्रश्न हेरौँ, मैले 3 वर्ष पहिलाको चेक बाउन्स गराएर राखेको छु, कसरी मुद्दा दर्ता गर्न सकिन्छ भनेर प्रश्न गर्नुभयो। यदि 3 वर्ष पुरानो चेक हो भने तपाई सम्बन्धित जिल्ला अदालतमा गएर त्यहाँ कुनै कानुनी व्यवसायीसँग परामर्श गर्नुहोस्, त्यहाँबाट चेक अनादरको मुद्दा दर्ता गर्न सक्नुहुन्छ। चेक बाउन्स गरेको छ र 3 वर्ष मात्रै बितेको छ भने तपाईँले मुद्दा दर्ता गर्ने भनेको चेक अनादरको मुद्दा दर्ता गर्न सकिन्छ, तपाईले गएर दर्ता गर्नुहोस्। अर्को प्रश्न हेरौँ, मेरो नि 1 महिना पुरानो चेक छ, खातामा पैसा छैन, के गरौँ भनेर उहाँले प्रश्न गर्नुभयो। चेक तपाईसँग छ, खातामा पैसा छैन भने तपाईले रीतपूर्वकको गएर बाउन्स गराउनुहोस्। अब त्यो बाउन्स गराउने प्रक्रिया के हो भनेर मैले यसअघि नै भिडियो बनाएको छु। तपाईले आई बटनमा दिएको लिङ्कमा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सन बक्समा पनि त्यो भिडियो राखिदिन्छु। तपाईले त्यहाँ गएर चेक बाउन्सको प्रक्रिया के के हुन्छ, नयाँ कानुन अनुसार चेक बाउन्सको प्रक्रिया के के हो भनेर तपाईले त्यो भिडियो हेर्दा त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। आजको यो भिडियो तपाईले कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। साथै तपाईको पनि कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।